नमस्कार, welcome mister dear vlog. स्वागत छ तपाईँहरूलाई मेरो भ्लगमा। आजको भ्लग अब सुरु गर्दैछु। अल्छी खाएर बिहान अब अर्जुन दाइले खाना बनाइरहनु भएको छ। खाना खान यता आउनु न यता आउनु भनिरहनु भएको छ। हेर्छु गएर के के गरिरहनु भएको छ, जाँदैछु। अनि त्यतैबाट स्कुल जानुपर्ने हुन्छ मेरो। कति टङ टङ आउँछ मेरो म्यासेज पनि, जहाँ पनि टुक्लुङ टुक्लुङ। कस्तो गरम गरम, यस्तो गरम भइसक्यो। नजिकै छ मेरो घरबाट, ऊ त्यहाँ माथि मेरो घर, अब अलिक तल दाइको घर, अर्जुन दाइको घर यही हो, अलिकति गल्लीमा। अर्जुन दाई, ए अर्जुन दाई, अर्जुन दाई।
हजुर, सबैलाई धेरै माया, धेरै सम्झना, उडी उडी चुप्प करोडौँ माया हजुरहरूलाई सबैलाई सन्चै भनी देश विदेश नेपालमा हुने विदेशमा हुने सबै साथीभाइ हाम्रो फ्यामिली हाम्रो परिवारहरूलाई सबैलाई राम्रै छ भन्ने आशा गर्दै म चाहिँ अब आज मधु भाइ आउनुहुन्छ भनेर यहाँ साह्रो गरी खाना चाहिँ हुन लाग्यो। कालो दाल र पिनाले बनाएँ, कालो दाल र पिनाले बनाएँ। अब यो फर्सीको मन्त भुट्छु, अनि त्यो भुटेर एकछिनपछि अनि त्यहाँबाट मासु बनाउँछु, अनि अचार सबै थोक बनाएर भाइलाई फेरि मेरो फेरि ल्याङ ल्याङ बानी के यस्तै छ, म फेरि पल्लै ढिला छु कि भाइ। अनि त्यही भएर अनि अबेला हुन्छ, फोन गर्नु भइसक्यो दुई तिनचोटि के भयो भनेर, अब आउनु आउनु भनेर चाहिँ भन्न त भन्दै अब एकछिनपछि यो बनाएपछि नि अनि हजुरहरूलाई नजर देखाउँछु। सबैलाई नमस्कार, धन्यवाद। पाँच फोरन हालेँ मैले यहाँ देखाउँदै जान्छ। अनि बिचरा यही पल्लो घरमा बस्नु भएको मेरो। अनि पाँच फोरन हालेपछि साथमा सिकेको खुर्सानी, के साह्रो पड्क्यो यो सिकेको भेन्डी। भाइलाई भोक लागिसक्यो होला, उनीहरूको चाँडो खाने बानी थियो, आफू चाहिँ लसङ पसङ गर्छु, त्यही भएर मेरो भाइ काम लाग्छ नि त घरिभरि त। यो चाहिँ त्यो भयो। अब त्यो यो सिकेको खुर्सानी चाहिँ यसरी राख्छु म बट्टामा हालेर। अनि यो पाँच फोरन भनेको सबै मसला मिसिएको हुन्छ, त्यो चाहिँ एकदम राम्रो हुन्छ कि त्यो गर्नुको लागि। हजुर म चाहिँ यहाँ
अर्जुन दाई
हजुर लगभग ए ल
के गर्दै हुनुहुन्छ हजुर? ल अर्जुनले सिक्दैछ, यहाँ भाइले खिच्दैछ है।
यो चाहिँ मैले फर्सीको मन्त्र लगभग रेडी हुन लागेँ। मेरो भाइ आइपुग्नु भए बिचरा।
भाइ मैले नखिच्ने भए। के के भन्नु त इधर उधर?
मेरो ए कालो दाल,
अह दाल
कालो दाल फर्सीको मन्त्र बन्दैछ। अब चिकन बनाउनु बाँकी छ।
यो चाहिँ के नि खाना
यो खाना बसालेको
काटकुट गरेर टक्क राखिसकेको रहेछ होइन।
सबै राखिसकेको छु।
खाना माझेर बिहानदेखि सरसफाइ उसको ल मासु पनि धोइ दाइ इधर उधर छ है।
धुन पर्छ मलाई जहिले पनि पखाल्नै पर्छ।
दाइकोमा है दाइले काटाकुट गरिरहनु भएको छ होइन।
हिजो गाडीमा आउने बेलामा
पकाउँदै किन के भयो?
त्यो आएको थियो कि गीत,
कुन गीत?
हे देउरालीमा धनजरीमा मन उतै मजा भनेको मान्दैन सालैजु भन्ने त्यो भएकै नाम जस्तो आएन कि मलाई, के गर्ने होला।
मन नजा नजा मजा
तपाईँ गीत भन्नु न, म नाच्छु।
कसरी न मलाई आउँदैन यो गीत, मलाई झन् गीतै गाउन आउँदैन।
हो र? हो
तेल हालेर ल मासु चिकन बनाउँदै लाउनु भएको छ, चिकन बनाउनु लाउनु भएको छ हाम्रो दाइले, हामी सबैको अर्जुन दाइले।
म चाहिँ तेल चाहिँ
आज अर्जुन दाइले म मुख नखुम्चाइकन खानुहुन्छ आज अर्जुन।
कस्तो मुख मुचेर भनेको खाँदैन के, अनि मैले चाहिँ गर्दा खाने हो र भने
म त्यसरी खान्छु त, मलाई कति राम्रो खानुहुन्छ भनेको छ त। अनि धेरै धेरै धन्यवाद तपाईँहरूलाई।
तपाईँ ठुल्ठुलो गाँस हालेर म त अड्किल लागेछ म त।
अनि यत्रोजनाले हेर्नुहुन्छ, सबैले सब्सक्राइब गर्दै के हुन्थ्यो होला है? यति माया त दिनुभयो, त्यति त्यस्तो सब्सक्राइब गरिदिनु त मजाले, लाइक पनि ड्याङ ड्याङ ठोकिदिनु, त्यति हेर्नु त्यत्रोजनाले हेर्नु भएको छ। यो अपुरो माया नगर्नु, पुरा माया गरिदिनु, पुरा पुरा माया चाहिन्छ मलाई। मलाई नेपाली माया चाहिन्छ भने जस्तै हो क्या। ल धोइ दाइ होइन, इधर उधर गर्छ फेरि दाइले।
भाइ बस न,
ल आमै छोपेर ल
यहाँ जम्मै धुवा हुन्छ नि त।
दाइलाई मिठो न अब बनाउनु त बनाउने बिस्तारै, उसको सुरमा उसको तालमा, खाने नै आफ्नो तालमा, गर्ने नै आफ्नै तालमा हो।
मेरो नामै सुस्तरी बिस्तारी
सुस्तरी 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 हो नाम राखिदिइसकेँ मैले, सुस्तरी। बोलाउँदा नि बिस्तारै आउने, म त उसले बोलाउनुभन्दा पहिला आइपुग्छु म त फेरि।
हो।
हो कि
तपाईँ आज त ढिलै आउनु भएको है।
म थाहा थियो यस्तो ढिलो ढिलो आउँदा त यस्तो सुर छ नि। ल दाइले पकाएको अहिले नजरा देखाउँछ मसलाहरू है।
नजर देखाउँछु।
भुटे भुटे भुटै छ त, भुटे भुटै छ, भुटै हुनुहुन्छ दाइले होइन।
यो
रातो भुट्नुपर्छ अरे मजाले।
त्यही खुर्सानी डल्ले अब रातो बनाएपछि अनि भित्र हड्डीभित्र तेल छिरेपछि अनि बल्ल मनपर्छ क्या मलाई त।
खतरा मिठो बनाउनुहुन्छ दाइले। अस्ति गाभा खाएको थिएँ, मासु त खाएको थिएन मैले, आज अब खानु लाग्छ सेकेन्ड टाइम दाइको हातको। तपाईँहरूले मोमो एक दिन बनाएर खानु भएको छ, एक दिन बनाएर खान्छु। धेरै धेरै धन्यवाद यति मिठो मिठो कमेन्टको लागि।
मलाई चाहिँ मोमो बनाउन आउँदैन, मलाई पर्लै मन पनि पर्दैन।
म सबै बनाउन आउँछ, मेरो पुरानो भिडियोहरू पनि छ, हेर्नु होला, हेरिदिनु होला। मोमो बनाएको छ सबै छ होइन, यसो हेरिदिनु होला। अनि सबैले साथ सपोर्ट यति माया, सबै साथ सपोर्ट माया यसरी नै दिनु होला।
एकछिनमा सबै थोक गरेपछि अनि
धन्यवाद धेरै धेरै, हृदयदेखि मनैदेखि धन्यवाद तपाईँहरूलाई।
धेरै माया।
धेरै माया, करोड माया भन्छ अर्जुनले, करोड माया होइन। तर हेरेर जतिले सब्सक्राइब गर्दै कस्तो हुन्थ्यो मलाई छिटो छिटो 5000 पुऱ्याइदिनु त, म यस्तो खुसी हुनु पऱ्यो। 5000 पछि अर्जुन र म भएर 5000को केक काट्नु पऱ्यो। 5000को केक होइन कि 5000 सब्सक्राइब भएकोमा केक होइन। केक त सानो काट्नु, धेरै ठुलो काट्नुहुन्न है, होइन दाइ?
हजुर, आहा केक पनि त्यस्तो पर्लै पर्ने होइन।
है है र ए अच्छा, म फेरि के गर्ने अब,
के होला मलाई मिठ लागेन भने तिन थरी मात्रै भयो, मासमा भातमा
एउटा रसमास मास मास भात मास। आइ आइ हाँस उठ्यो यार। दाइले बत्ती बालेको आजसम्म कस्तो मजाले बोलिरहेछ। हिजो पूजा गरेर खिचेको अलिक राख्दै थिएँ नि मैले, दाइले कोसिस गर्दै हुनुहुन्छ।
बिहान बाल्नुपर्छ।
आज नि पकाएको खिचेर आएछ, अलिअलि मिलाएर राखिदिन्छु है। माया लाग्दो उसले अर्जुनलाई सपोर्ट गरिरहेछ, राम्रोसँग खिच्दियो है भाइ, यसो सिकाइदियो है। अनि मेरो राख्ने पछि युट्युब च्यानल खोलिदिनुपर्छ दाइको पछि पछि।
राम्रो फोन एउटा राख्नु हो दाइको, त्यसपछि एउटा युट्युब च्यानल खोलिदिउँला अनि हामी सपोर्ट नि गरिदिउँला।
सबै सपोर्ट गर्ने धेरै छ दाइलाई सपोर्ट गर्ने, साथसाथ मलाई पनि सपोर्ट गर्नुभएको छ। सबैजनालाई धेरै धेरै धन्यवाद।
ल अर्ध लसुन है।
आज मसला नपिनेको आज चाहिँ मासुमा झन् पिनेको मसला कस्तो मिठो हुन्थ्यो त
होइन मैले त्यो अरू जस्तो गरेर त्यो भन्ने छ नि खाँद थिचिरहेको क्या, कहिले कहिले त अल्छी पनि लागेपछि जिन्दगीमा बुढेसकाल भएर होला कि
आज। ए है है, कुनै एङ्गलबाट यता खै ए यता अनुहारबाट हेर्दा बुढेसकाल छैन, उता अनुहार हेर्दा त बुढेसकाल छ, छैन होला, कतैबाट देख्दैन बुढेसकाल
अब कुन अब माघको दसैँ 50 वर्ष हुन्छ। मलाई फेरि बिएमसी मसला पर्लै मनपर्छ।
हो र। ल अन्त कोठाको नजरा त कति देखेर पनि एउटै हो है, चिटिक्कै छ।
एउटा त अब कोठा छ राम्रै के गर्नु है।
आज दुईजना छौँ हामी, भाइ र म, पाहुना चाहिँ।
यो चाहिँ मेरो पल्लो घरमा बस्ने भाइ, एकदम मिल्ने साथी।
ल
कस्तो गरेको भएर फेरि अलिक भरिको भएर यसलाई लाज लाग्छ लाग्यो,
हलुका ल है
छैन त्यस्तो लाज
लाज नमान्नु है।
छैन, किन आफ्नै दाजुभाइमा लाज मान्नु के हो?
न ल जाऊ न होइन। Good good. मसला पनि कति 12 मसला, 13 मसला, 14 मसला, 15 मसला सबै हाल्दो रहेछ, त्यो पनि मिठो भएर रहेछ।
अब यो चाहिँ कलरको है, कलर आउने
पर्लै पर्लै ल पर्लै। यो आज त पाक्छ, मलाई चाहिँ अहिले चाहिँ मुटु ढुकढुक हान्नु लागिसक्यो मेरो फेरि, मलाई फेरि टाइममा पुग्नुपर्छ जहाँ पनि। ल पाक्यो रे दाइको। ल उन्टा अर्जुन दाइको जेठो सुपुत्र है रूपेश।
नमस्ते।
ल के छ बाबु, हालखबर ठिक छ?
बस त्यहाँ, यहाँ बस यहाँ।
एकदम ठिकै छ।
कति कुर्दा कुर्दा हामी बुढाले आउँछ। म त अघि भनेको थिएँ यहाँ र मेरो छोरा पनि आउँदैछ भनेर, त्यही भएर पर्खेर बसिरहेको छोरालाई, यहाँ आफू ढिला भइसक्यो।
म पहिला बानेश्वर गएको थिएँ, बानेश्वर जानुपर्ने भयो, काम थियो।
ए
कादी काटिदिने हो।
कहाँ किन कहाँ खाना?
अलि यसरी बस न, यसरी सजिलोसित बस।
म तल बस्छु कि माथि?
होइन होइन त्यहीँ बस, माथि नै बस। यसरी यहाँ अङ्कल र तल सजिलो हुन्छ कि, यसरी बस न।
ल म यहाँ बस्छु नि त यता। ल छोरालाई खाना पसिसक्यो दाइले।
धेरै हुन्छ क्या?
हुँदैन हुँदैन, किन भात खान घट्यो तपाईँ?
तपाईँ भात खानु गऱ्यो छोरालाई कति माया गरेर तपाईँ।
भात खान घटी जस्तो तपाईँ यसो भए होइन, म त
आए आए ऊ जस्तो हामी त धेरै धेरै खान्छौँ, ठिकै रहेछ दुईजना। अङ्कल र भतिज चाहिँ मिल्दो रहेछ जे पनि हामी त्यहाँ।
त्यही भएर तपाईँहरू दुईजना राखेको क्या मैले।
आउनु तपाईँ पनि खानलाई
अलिक सजिलो बस न, सजिलो बस।
यसमै भन्दा के साग। ल हाम्रो दाइले यसो खाना राखेको छ, खाना खानु पऱ्यो। मलाई चाहिँ अबेलो भइसक्यो, यहाँ छोरो भर्खर आइपुगेछ।
ऊ यताउति अझै लटङ लुटङ गरेको गरेको छ। के गर्नु होला यो अर्जुन दाइलाई त म त के गर्नु। अनि त्यही भएर मलाई तपाईँ आउँदै आउँदै म आउँदिनँ, त्यही भएर थाहा छ। म चाहिँ पकाएर ठिक पार्दा नि ऊ आउँदैन। ल हामी काका भतिज चाहिँ खान्छौँ होइन, ट्याक्क लाएर। तपाईँहरू चाहिँ हेरेर नजारा लिनु होला। के अरे लिनु दाइ, नजारा होइन,
चम्चा चाहिन्छ रुपेश?
हातले झ्याम झ्याम दिने हो नि होइन बाबु। हामी त लियौँ है हजुरहरू हो, तपाईँ खानु हो।
चम्चा चाहिन्छ? चम्चा
चाहिँदैन चम्चा हामीलाई।
डल्ले खुर्सानी
त्यो चाहिँ चाहिन्छ होला।
अचार।
ल फर्स्ट बाइट चाहिँ तपाईँहरूको लागि स्पेसल। ए त्यत्रो मोटोदेखि दुईजना होला त है। ल लिएँ त।
ए मेरो बाबु नि
ल छोरीले नुन चाहिँ पर्ने हालेर त।
हो।
कुन हाल्नु हाल्यो?
यो अचार हाल्ने है हातमा?
न न न न।
तिमी खाने?
बरु छैन अचार खानु?
छ।
त्यो चाहिँ ल्याउनु होला।
के अरे आज बाउकोसँग छोरासँग खान्छु है आज खाना।
दुईवटा हाल्ने,
हुन्छ।
तिनटै हालिदिउँ।
तिनवटा धेरै हुन्छ।
हजुरले हाल्ने एउटा अचार।
खुर्सानी खानु त बाउ छोरा सबैजना मिल्दो छ।
सबै।
सबैभन्दा धेरै त हजुरबुवाले खानुहुन्छ।
मेरो बाबुको खल्तीमा कहिल्यै टुट्दैन थियो।
म नि खान्छु नि, बोकेरै खान्छु खुर्सानी।
शिरैमा शिरबन्दी, कानैमा मेरो झुम्का, नाकैमा फुली मेरो।
अप्ठ्यारो भयो, पेट दिँदैन क्या, गाह्रो हुन्छ क्या पेट ठुलो भने के गर्नु।
भन्छ गाह्रो भयो।
होइन ठिकै छ।
अब डाइनिङ टेबल छैन त मेरो, अब के अन्त यतिखेर हुन्थ्यो डाइनिङ टेबल पनि जम्मा।
के हेर्नु
त्यस्तै भयो है भाग्य कर्म।
अङ्कलको घर चाहिँ यतै?
म यहीँ हो बाबु।
ए कुन ठाउँ?
म यहाँ नजिकै हो, यहीँ जन्मेर यहीँ बुढो हुनु लागेछ कि।
हेरेको थिएँ अस्ति तपाईँ भिडियोले नि।
अँ अस्ति पठाइदियो नि, मिठो होला। नुन चाहिँ साह्रो चर्को हुनु नि दाइ, नुन चर्को खानु
नुन चर्को अनि पिरो बढी हुन्छ।
पिरो देखेँ हो, नुन चाहिँ अस्ति पनि बेसरी चर्को थियो। चर्ला गाह्रो भएर चाहिँ प्लेटमा बुझिराख न ल ल त्यसमा आऊ ल सजिलो हुन्छ ल। भतिजालाई माया गर्नु पऱ्यो नि त, छोरो भतिजा आफ्नो नि त छोरो मोटो छ बेसरी 105 किलो छ, यसरी खान सक्दैन बस्छ।
म 96।
के चाहियो हजुरहरूलाई भनेपछि?
म 90।
ए
तिमी कति रे कान्छा?
म 96 छैन।
96। तपाईँ?
90।
6 किलो बढी। अलिअलि बिहानमा दौडिने गर, दौडिने गर, इधर उधर गर।
पानी पानी अलिकति दियो भने दाइ गरायो। प्रेसर हाई पनि नहुँदो रहेछ क्या यस्तो नुन चर्कामा आमामामा दालमा।
हो?
हुँदैन नुन, अस्ति पनि तरकारीको मिठो नुन चर्को। मकै नुन खल्लो लाग्दैन तपाईँलाई?
लाग्छ नि मलाई, अब थप्न फेरि त्यो थपेर खाने बानी छैन कि मेरो।
म त रन्थनी हुन्छु।
अस्तिको म त त्यो हामी भोजमा गएको थियौँ नि, के अरे
कोही नि कहाँ
उहाँ के हामीले भोज बनाएर खाएको थियौँ नि पिकनिक जस्तै गरेर के मन्दिर जाँदा के, मन्दिर जाँदाखेरि के।
कहाँ त नि?
बिर्सिनु लाग्छ तपाईँले।
ए अँ अँ।
त्यो बेलाको आलु र परवल चाहिँ मलाई साह्रो यसमा राख्नु है, नखाने कुराहरू त सजिलो हुन्छ।
मन पऱ्यो भात हाल्छ है। होइन हजुरलाई अलिकति भात चाहिँ थाहा नै म त।
पाहुना खाए यति खान सक्छु नि त।
ए
यति खाइसक्नु भने किन फाल्ने मेरो?
खान्छ तँलाई नुन चरेको भात खान्छ।
अलिक कडै भएको छ मासु मासु।
हो।
दालमा ठिक छ फेरि।
मासु जानु कडा लाग्यो।
हो।
के चाहियो तिमीलाई? पानी ल।
ल अर्जुन हाम्रो जेठो सुपुत्र है।
जेठो छोरा भन्नु न, त्यो पुत्र सुत्र भन्नु।
सुपुत्र भनेको राम्रो झन्।
हो।
होइन?
हो र?
सुपुत्र भन्नु, कुपुत्र भन्यो न, सुपुत्र भनेर राम्रो। ज्येष्ठ पुत्र भन्छ क्या। मेरो ज्येष्ठ पुत्र देखिहाल्नु भयो। मोटो छ उस्तै छ मोटा मोटा दाजुभाइ झन्
उस्तै खानु। दाजुभाइ भन्न सक्छ, ठुलो बाबु र काका बाबु छोरा। ए तपाईँलाई त्यो राइनी बहिनीले धेरै मिस गरेको छ है। म अब अहिले सुतिसक्नु भयो होला होइन, नत्र भने तपाईँलाई अब मैले बोल्न दिन्छु भनेको थिएँ।
I miss you too भनिदिनु नि त। सिस्टरलाई I miss you too, thank you so much.
धेरै लाग्छ।
Miss me.
अनि दीपिकालाई, दीपिकाको नि एकदम फ्रेन्ड अरे उहाँ, एकदम माया लाग्छ अरे दीपिकाको। दीपिकालाई माया गर्ने कति कति अस्ति 3 दिन लगाएर राखेँ मलाई।
होइन, खुर्सानी कति खाएछ खुर्सानी? ए भगवान् है।
मैले त्यो खुट्टाको अचार बनाउनलाई झन् 22वटा हालेको थिएँ खुर्सानी। भात हालिदिइहाल्छु त्यसलाई।
भात त हाल्नु त पुगेको जस्तो।
होइन, त्यस्तो नभन्नु नि तपाईँ। के के ला दाईको भाँडा मैले तपाईँको भाँडामा लाज माने, यहाँ तपाईँले लाज मान्नु केहीबाट मात्रै हाल्नु मेरो भाइलाई के भाइ भनेर ल
मैले त्यत्रो धेरै भयो, यो धेरै भयो। ल न नहाल्नु, यो त बढी भएपछि खान सक्दैन अब त्यस्तो। होइन, भाइ त हो नि, छोरा नि भाइ,
अलिकति थाहा
दाजुभाइ छ।
त्यो अलिक घटेछ भात खाना।
म बेलुका आजकल भातै खान्नु नि, रोटी खान्छु बेलुका।
हो।
मोटा डाइटिङमा।
डाइटिङ त के हो न, जस रोटी खाइन्छ बेलुका भातले राम्रो गर्दो रहेछ मान्छेलाई।
है, बाउ त 12 बजीसम्म भात खान्छ नि फेरि।
म त 12 बजी पनि भातै खानुपर्छ खै, आफूलाई ज्यान लाग्दैन कहिले नि।
ज्यान नलाग्ने मान्छेलाई ठिकै छ।
हामी ज्यान लाग्छ नि होइन भाइ।
हाम्रो ज्यान चाहिँ पानी खा।
लाग्ने कि पानी खायो भने लाग्छ, नलाग्ने कि लाग्दैन, त्यही हो कि।
अब भिडियो चाहिँ कस्तो आउँछ नि यतातिर। भए बस्नु कता नि सीता पाइला
म यता रानीवन।
जिन्दगीमा गीत भनेको छ, जिन्दगीलाई छोड्दैन पिरले हिँड्न पाइन उज्यालो सिराले, यो जीवनमा छोडेन पिरले हिँड्न पाइन उज्यालो सिराले।
लाग्छ नि। त्यो फर्सी मुन्टा ल्याउँदा
मेरो भाइले फर्सी मलाई मन परे खाएको। दाल हाल्नु है अलिकति, अनि मासु हाल्नु है, मासु मासु
दाल नै दाल त मासु पर्दैन, त्यस्तो मासु नखाने मान्छे म आएर खाइहाल्छु।
के भयो त? ग्रेभी छैन आमा, म कस्तो बिर्सेको।
के
तताउनलाई कति बेला यहाँ ऊ थियो कि
के थियो? के थियो त्यो? खसी मासु, बोकाको मासु
मैले त
बाबुले खान्छ।
खाने त तपाईँले
के को मासु?
खसीको।
फ्रिजमा राखेको छ छैन?
अँ
फ्रिजमा राखेको त खानु, नत्र नखानु।
हजुर
अलिक डेन्जर हुन्छ भरे म
हेर त
भात त होइन।
तताइदिन्छु कि म।
त्यो नतताइ खायो भने त तखा जस्तो हुन्छ नि बरु।
होइन, खाऊ खाऊ।
पछि नै आएको
हो चिसो चिसो लिएर सिद्धि मेरो उसले।
त्यो चिसो चिसो खानु हुने थियो। बेकार ठाउँतिर बढी भयो नि भातहरू खान पनि माला नि
खानु है खानु, त्यस्तो नभन्नु। अब बाबुले पुर्याउनु गइहाल्छ तपाईँले, बाबु पुर्याएर यहीँ आइज है।
परेन भित्र बाहिर भेट्नु मान्छे म पठाउ गरिहाल्छु।
हो
डोसालाई देखाउनु।
कस्तो गाजा जस्तो भएको है।
तर बिग्रियो जस्तो लाग्यो।
यो मरेको गरी मैले कहिले जानु।
परिमाण अलिक कोचेर खान नि हुन्न नि, डेन्जर हुन्छ। ए, एउटा बच्चा कतिवटा हजुरको? एउटा?
मेरो दुईटा।
दुईटा? मभन्दा कान्छै होला भाइ हो कि दाइ हो?
दुइटै भाइ र बहिनी हो।
रुपेश, दाल हालिदिउँ हजुरलाई? दाल हाल्नु है अलिकति।
भयो है, सबै बुझ्यो।
दाल चाहिँ मिठो रहेछ, पेडालो हालेको दामी लाग्यो।
ल आउनु, अलिकति दाल हालिदिन्छु नि है राजा।
न न पुसी। अँ, पर्दैन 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 कि म त नखाने के भने भयो।
यति लानु। तिमीलाई हालिदिउँ है अलिकति।
मलाई त यहीँ छ।
पेटै उडुल भइसक्यो यहाँ। त्यही भएर भात चाहिँ अचम्म।
डल्ले खुर्सानी अचार हालिदिउँ।
के पनि अर्धा एक खुर्सानी छ, पसिना आएछ।
तिमीलाई हाल नि, दाल हाल न।
ग्रेभी हालिदिनु नि। अब त्यसरी चुइ ए म त
छैन, गिरी बनायो नि, सुक्खा बनायो कि।
हो? ल बाबु।
दुई पिस मासै खाँदैन आज, यत्रो खाएको मासु।
कति नै खा जस्तो गरेर खाइया।
खान्छ।
सुहायो भाइ, अङ्कल भतिज भन्नलाई। अहिले नेपालमा पठाउने आएर पनि सजिलो भयो है।
पठाउने ल्याउने आएर सजिलो भएछ।
अनि पुर्याउने लाने ल्याउने आएर पनि सजिलो भयो। त्यो सबै हाल न।
सरी।
मासु पनि नुन चढेर।
बहिनी के आउने भने जस लागेको थियो, छुट्टी छ अरे भन्ने।
कहिले तिजा?
आजै आउने भोलि आउने भन्ने, छुट्टी छ अरे, मलाई थाहा
छैन, जनै पूर्णिमाको दिन चाहिँ छ अरे, जनै पूर्णिमा दिन भोलिपल्ट।
भोलि जानु पर्ने भइहाल्यो पर्सि।
गाई जात्रा रोपाइँ जात्रा त्यति चाहिँ छ अरे।
रोपे जात्रा हुन्छ अब।
अनि रोपाइँ जात्रा अनि तपाईँ म त्यो दिन फर्किन मिल्दैन नि।
किनभने?
अनि भाइले अर्ध दिन आइज भने रहेछ।
गाई जात्रा दिन भोलिपल्ट
आउनु आउनु भने।
भाइले राम्रोसँग गएर खाएन नि।
गाडी चलाइरहेको अरे होइन।
पसिनै पसिना भयो तेरिका।
टिस्यु पनि छैन के
चाहिँदैन टिस्यु सिस्यु हामीलाई।
लिएर आउनु पर्यो धक्को।
कति धेरै भात खाएको
एकचोटि बिरामी भएको थियो नि त भाइ, अनि त्यहाँ मलाई पनि नभनेको फोन गरेन। अब मलाई त जेठो भान्जाले भनेर थाहा पाएको, अनि फेरि मैले फोन गरेको थिएँ, अहिले मलाई बिसो भइसक्यो भने, अनि आइज न त एक दिन भनेर भने, अब पर्सितिर बोलाउनु पर्ला, भोलितिर बोलाउँछ अब के गर्छ।
खाना पकाउने दुईजना ट्याक्कै मिल्दछ, बाउसँग त मिल्दै नमिल्ने, सँगसँगै खाने हुन्छ, सँगसँगै खानुपर्ने रहेछ। अङ्कल र भतिजो जोडा चाहिँ मिल्दो रहेछ क्या, बाउसँग जोडा मिल्दैन मेरो। ल्याङडिङ ल्याङ गरेर खाएर
तपाईँहरूको पेट त्यस्तो छ, मेरो पेट यस्तो छ।
है।
अब त फुकालिदिन्छु यो।
हजुरको सिक्स फिगर, हाम्रो फुल फिगर
मोटाउनु पऱ्यो होइन मलाई धेरै, झन् भत्त बुढो देखिन्छ।
है। त्यहाँ मलाई बुढो जस्तो, मलाई बुढो छ बाबु।
देखिँदैन।
बाबुभन्दा त यङ देख्छ नि, बाबुभन्दा बुढो जस्तो मलाई।
त्यस्तो डिफ्रेन्ट देखेन।
देख्दैन कि तपाईँले उस जस्तै जस्तै
हो, उस्तो त्यस्तै होला।
फेस त अलिक कलिलो तपाईँ देख्नु।
हो,
फेरि भुत्तुकै होला फेरि भगवान्।
हुँदिनँ म त्यस्तो
त्यस्तो कहाँ अगाडि ठुइ ठुइ हिँडे हिँडै गरे के। ल, धेरै धेरै धन्यवाद अर्जुन दाइ तपाईँलाई।
है, हृदयदेखि नै धेरै माया होइन
टन्नै खायो हृदयदेखि नै। त्यही पनि यो यति भए झन् यो यस्तो छेडबाट खिचेको भने कत्रो यत्रो देखाएको छ यत्रो झन्।
है। अनि आए सबैलाई के भन्न मन लाग्यो भन्नु, सबै हाम्रो परिवारहरूलाई।
ल भतिज खाँदैछ, म चाहिँ एकदिन कुर्छु भतिजको लागि चाहिँ है। अब कस्तो आउँछ आजको भिडियो थाहा छैन, कस्तो आउँछ हेरिदिनु होला। हाम्रो अर्जुन दाईको जेठो छोरो। तपाईँको फ्यामिलीहरू राम्रो छ भने राम्रो, अर्जुन दाईको फ्यामिली पनि राम्रो छ। मेरो भ्लगमा अरू त देख्नु भयो होला, मेरोमा चाहिँ देख्नु भएको छैन होइन।
खाना हालिदिनु होला नि। मेरो बाबु
खुवाइ चाहिँ मिल्दो रहेछ, काका भतिज दुईजना खुवाइ चाहिँ खतरा मिल्दो रहेछ। हामी गुवाम गुवाम खानुपर्ने, खुर्सानी टोक्न पर्ने, झ्याप्पै लाएर।
खुर्सानी के फाल्ने?
हाल्दै। के?
खुर्सानी।
यसमा चाहिँ रासमा नहाल्ने।
दालमा हालिदियो राम्रो। ल त, thank you so much Arun दाई।
ल, welcome.
दाई, म त गएँ, अब दाइको नि यहाँ कुरेर बसिरहेको, दाइले खाना खानुहुन्छ नि, म त ढिला भइसक्यो।
अब काका भतिजको भएको छ, मलाई अहिले किन चाहियो भनेर कि?
दाइले मलाई एकदम लास्टै ढिला त्यही त। ल, अर्जुन दाइको जेठो छोरो है, अब छोरोसँग बसेर खाइयो। बाउ छोरा यहाँ ल।
हाम्रो बाउ छोरा।
ल, बाउ छोरो, बाउ बेस्तर गोरो, छोरो कालो कालो। मलाई काले भन्छ होइन। ल, ठिकै छ। ल, खुसी लाग्यो जे भने। ल, thank you भतिज है। ल, आज बाई बाई। यति ल। नजारा भन्नुहोस् न, के भन्ने हो कि?
मिस गरेको थिएँ मेरो छोराछोरीहरूलाई, सबैले देख्न पाएँ हजुरले।
छोरी देखिहालेँ, अब छोरा देखेँ, अब कान्छो छोरा देख्न पाइन्छ।
कान्छो छोरा देख्न पाइन्छ अब।
उतातिर जान्छौँ हामी, होइन?
तपाईँ यति देखाइदिएको सबै परिवारहरूले खोज्नु भएको थियो, त्यतिमा मेरो मधु भाइलाई पनि धेरै धेरै धन्यवाद।
Thank you so much for you यार दाइ। दाइले गर्दा नि मसँग जोडिएर नि धेरै राम्रो, मलाई नि राम्रो भएछ नि त। दाइलाई मात्रै होइन, मलाई नि सबैले माया गरेका छन्।
हजुर।
होइन त, माया यसै पाउने मान्छे झन् मायालु छु झन् मान्छे म झन्, होइन, झन् माया गरेर सबैले क्या। होइन त। ल, हामी काका भन्छ, अलिकति म दुब्लो जस्तो देखेको काका भन्छ गएर चाहिँ।
बाबु छ, तपाईँ 90 रहेछ, ऊ 96 छ नि, त्यही भएर त्यस्तो भएको।
Okay, bye bye. See you next vlog. Love you all. आमाले राखी बाँध्दै हुनुहुन्छ है यहाँ। सालीको हातबाट नबान्ने, सालीको हातबाट नबान्ने। रक्षाबन्धन त डह्रो भयो त मेरो। म्याम यता होइसिन्छ। हाम्रो अर्को म्याम यता। रक्षाबन्धन त।
खोइ त।
यहाँ आएको। टिचर्स ब्रदर। जबरजस्ती ल। सालीले मलाई बाँधिदिनु भयो। है, साली भने बहिनी, छोरी साली भने। Good, good. कहाँ अब त्यो नि? म बच्चा हो र, यो बच्चाको साइजको भइरहेछ यहाँ सबैजना। क्युआरमा दियो हुन्छ, मेरो क्युआर दियो हुन्छ।
राखीको पैसा।
ल, आमा कति राम्रो फ्लावर राखी, ल। फ्लावर राखी रहेछ यहाँ त, के हो? यहाँ क्वान्टीको व्यवस्था पनि छ, तर म आज गाह्रो भयो मलाई। यहाँ म्यामहरूले यहाँ क्वान्टी पनि राखिदिनु भएको छ स्पेसल है, मेरो लागि भनेर राखी आज ल। ल, ल। वाह, वाह, राखी, राखी। ल, ल, यहाँ राखी, राखी, ल। Hello, happy Rakshabandhan. Happy Rakshabandhan, ma'am. रमाइलो हुन्छ यहाँ पिजी ग्रुपमा। यतापट्टि साइडमा रमाइलो हुन्छ यहाँ। राखी। हेलो। वाह, वाह। म्याम, म्यामको राखी खोइ त? के बालापट्टि कहाँ? कहाँ खोइ तपाईँको? ल, ल, ल। आज सानो क्लासमा, ठुलो क्लासमा उता पढ्यो। रक्षाबन्धन मैले बाँधिदिनु पऱ्यो। खाजा खाना पनि बोलाइरहनु भएको थियो, म आइनँ। खाना खाएर गर्दा पेट घटेकै छैन अनि। ल, यस्तो मिठो भ्लग, मिठो खाना र भ्लग यही टुङ्गाउँछु। यस्तै छ रमाइलो हाम्रो। अब म चाहिँ यहाँ ठुलो क्लासमा हो आज। अब यहाँ 6 क्लासको बच्चाहरू आउँछ आज।
भएको छ, के गर्नुहुन्छ मोचालाई हल्का फुल्का डान्स सिकाउँछु देखियो फेरि।